सो गाइस, यो ब्लगभित्र चाहिँ धेरै हिस्ट्रीहरू लुकेको छ है त। प्लिज फुल वाच गरिदिनु होला भिडियो चाहिँ। लास्ट स्ट्रगल गरेर हामी चाहिँ पहाडसम्म पुगेका छौँ। जस्ट फुल वाच गरेर भिडियोलाई हेरेर अन्तिमसँग प्रतिक्रिया दिनु होला है त गाइज। चट्ट लगाएर डाँडातिर मस्तले राइड हान्दै है त guys.
Hey guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि आज चाहिँ नेक्स्ट डे नेक्स्ट ब्लगमा हजुरहरूलाई welcome छ है त। लगाएर अनि आज चाहिँ हामी राइडमा जानेछौँ। हाम्रो राइड भनेको चाहिँ गाईघाट हुन्छ होला सायद लाग्छ, गैरुन हुन्छ है। मस्तले राइड जाने वाला छु म चाहिँ होइन। कसैको पर्मिसन लिनु पर्दैन, जस्ट मम्मीलाई सोध्नुपर्छ। चट्ट लगाएर अनि जानेछौँ हामी मस्त तरिकाले होइन, इन्जोय तरिकाले। के लिएर आइस भाइ? मौरीको मह हो कि सक्खर? के हो भाइ यो, के हो रे?
के हो के हो?
देखा त, के हिजोको जस्तै हो क्या?
जसो गाइस यसलाई चाहिँ
भाङ एकदम टेस्टी छ। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। जानु हो राइड साइकलमा राइड।
गाईघाट होइन, उहाँ जाने होइन तिमी भोलिदेखि पनि माथि।
कहाँ? म एकचोटि कल गर्छु साथीलाई। सो गाइज, अब चाहिँ हामी राइडमा निस्किन लागेको, सबै कुरा प्रिपेयर रेडी भइसक्यो चाहिँ हामी चाहिँ जस्ट साइकल रेडी भइसक्यो, प्लस अर्को साइकल पनि, मेरो साइकल पनि रेडी। अनि एलएनकी चाहिँ इम्पोर्टेन्ट भनेर एलएनकी पनि बोकेको छु। सो गाइज, हामी जानुपर्ने ठाउँ चाहिँ हामी करिब करिब आइसक्यो होइन। जस्ट यो ठाउँ छ क्या, हेर्न त 0.5मा खिचिरहेको छु। यहाँ माथि जुन एउटा सिङ्गल रुख देखिरहेको छ नि यो घिर्लिङको पछाडि होइन, घिर्लिङको टावर पछाडि अलिक क्लियरली आएको छैन क्या अरे, जस्तो भने हेर्नु होला है। अनि भाइ चाहिँ पुरै थकान क्या, यो 1 किलोमिटर आधी किलोमिटर हिँडेको छैन, झन्डै 2 किलोमिटर जति चाहिँ हिँड्ने होला होइन, त्यतिमै यो थाकिसक्यो क्या। के भन्नु अब, यस्तै हो होइन, बानी नभएपछि। माथिको टपमा जाने हो क्या हामी चाहिँ जाडोमा चाहिँ। चट्ट लगाएर भनौँ न, ऊ त्यो माथि देखिरहेको, अब ग्लोभ्सले कसरी देखाउनु, त्यहाँ माथि जुन एउटा सिङ्गल रुख देख्नु भएको छ नि यस्तो लाइनमा टक्क बिचमा, त्यहाँनिर जानुपर्ने हो हामी चाहिँ। त्यो ठाउँलाई चाहिँ सिरुवानी भन्ने रहेछ है। अब थमेलमा त के राखिदिउँ यार, मन्डे राइड होइन, जे भने राख्नुपर्ने हुन्छ। के भन्नु है, राइड टु मन्डे कि जे भने राख्नेछौँ। ल त मस्तले जाउँ होइन। यस्तो गर्दा एउटा फोटो खिच्नुपर्छ थम्बनेलको लागि र भाइ। सो राइट गाइज, हामी चाहिँ राधाकृष्ण मन्दिर सुकोरुको आइसक्यौँ। डेन्जर छ मन्दिर चाहिँ अगाडि छ भने यता भाइ छ, थाकेर थकित त यो उकालो पनि चढायो क्या, यति डेन्जरस ओह्रालो छ होइन, उकालो पनि छ भनौँ न, आउँदाखेरि उकालो जाँदाखेरि ओह्रालो है। पसिनाले पुरै नाक साक भिजाइसक्यो क्या। अनि पिपलको बोट हो कि बर हो, बरको फेजमा है मस्त पिपल चाहिँ उता।
बर पिपल।
अनि यता पनि छ फेरि कतिवटा बर पिपलले धेरैवटा रहेछ यहाँ।
यो दुईटा पिपल उतो बर।
ल त let's go बाई। अनि अगाडिबाट कताबाट जाने हो थाहा छैन हामीलाई चाहिँ, बाटो सोध्दै जानुपर्ने हुन्छ, उकालो छ धेरै।
तल तल।
बाजे सिरुवानी जाने बाटो हो। सक्सेसको बिस्तारै धेरै पानी नखान, त्यही पानी खाएर धेरै हो। सो गाइस, हिजो चाहिँ हामी तलसम्म आएर फर्केको थियौँ भने अनि आज चाहिँ अलिकति मासतिर अपिल जाउँ न भनेर जाँदैछौँ। र ट्र्याक चाहिँ सिरुवानी मासतिर हो।
सिरानी कता हो?
हुन्छ आमा, यही मासतिर जाने हो। चटो लाएर हामीलाई धेरै नै 1 घन्टा जति लाग्ला यो जामा लाउने छ। ओह्रालो आउँदाखेरि त कति 10 मिनट पनि लाग्दैन यहाँ। चलाएर होइन, यो हेर्न त घिलिङहरू, घिलिङ त यता पनि छ माथितिर, भने ढिला नगरी हामी चाहिँ सरासरी जानुपर्ने हुन्छ। एकैचोटि हामी डाँडैतिर पुगेर भेट्नेछौँ भन्दै bye guys. What's your name, bhai? What is your name?
Gilish Kafle.
Gilish?
Kafle.
Gilish Kafle? My name is Gilish Kafle भन त। What is your name? खै भनेको के भनौँ, हामी चाहिँ काभ्रेमा आएको छौँ भर्खर होइन। काभ्रे भन्छ काफ्ले भन्छ यो ठाउँलाई?
काभ्रे।
अनि यो भाइ त काफ्ले भनिरहेको थियो त। ए हो। सो गाइज, हामी चाहिँ पुग्नलाई धेरै छैन, यो माथि डाँडामा है, यो डाँडाको सिधा लाइनमा पर्छ है। त्यो ठाउँलाई के भन्छ माथि टपको डाँडालाई? सिरुवानी भनेको त्यही होइन। हामी त्यत्तिकै आइरहेको छौँ मान्छेलाई सोध्दै सोध्दै होइन। जस्ट मैले गाउँबाट पुरै यस्तो दामी प्लान्ट देखेको थिएँ क्या, रुख देखेको थिएँ। त्यो रुख चाहिँ के को रहेछ है, आज हामी गेस्ट गरौँ हेरौँ होइन, भिडियोमा देखाउने छु के को रुख चाहिँ रहेछ। त्यत्रो ठुलो देखिरहेको थियो, उहाँ गाउँबाट देखिरहेको थियो। त्यो रुखको फेदमा गएर हामी आनन्दले होइन फ्रेस तरिकाले रेस्ट गर्नेछौँ भनौँ न। यति थाकेर गएपछि त थाकेको त छुइनँ म। यो चाहिँ थला पर्न आँटिसक्यो। ओइ नगर्न त्यो, निकाले निकाले यसले घन्टीको माथिको। अनि हजुरबा आउँदै हुनुहुन्छ, यहाँ पसलको साउजी आउँदै हुनुहुन्छ। सो अलमोस्ट गाइज हामी चाहिँ काभ्रेमै छौँ, अलिअलि माथि चढेको छौँ होइन। Just look at the view क्या, यस्तो बवाल छ क्या होइन भाइ। दुईटा भाइहरू कहाँ बोकेर कहाँ हिँडेको भाइ? नमुना भाइ। अनि त हाम्रो जुनियर राइडर होइन, के भनौँ विक्रम राइडर पछाडि छ होइन। अनि त्यो ठाउँलाई चाहिँ चिन्नुहुन्छ होला है, पुवारे। चट्ट क्लियर त के के आउनु हो डाँडाबाट त्यहाँ। उहाँ पर देखेको चाहिँ त्यो चुवाडे भयो, हुस्सुले पुरै छेकिराख क्या डाँडा। ए के अरे पुहारे चुवाडे भने चाहिँ। अनि तलतिर सुकोरो भइहाल्यो। अनि यो पार्टीको छ नि जुन यो ठाउँ चाहिँ भोरले है त। अनि माथि छ सिरुवानी यो माथि डाँडामा। सो गाइज माथितिर त आइयो, बाटै कन्फ्युज क्या। यहाँ तलबाट नि तलतिर जाने बाटो थियो, त्यो सायद उतातिर जाने जस्तो लागेर यता माथितिर आएँ होइन। यहाँबाट पनि यता र यता छ क्या बाटो। म यतातिर चढिसकेँ, कन्फ्युजमा छु क्या कता हो कता। मलाई लाग्यो कि यो बाटो चाहिँ उता घरतिर जाने बाटो जस्तो लाग्यो, किनकि अलिकति सानो छ नि त रोड। यहाँनिर अटो मात्र प्रायः गइराख्दो रहेछ, यतैको अटो होला सायद होइन। म यहाँ आन्टीहरूलाई सोध्छु, आन्टी सिरुवानी जाने बाटो कता हो? यही तेर्सो हो? हुन्छ हुन्छ। सो गाइज हामी त माउन्ट एभरेस्टतिर पो आइपुग्यो क्या। हेर न त्यहाँनिर कस्तो दामी हिउँ झरिरहेछ क्या यार। त्यही पनि पहिरो गएको हिउँ है, फेरि पहिरोको हिउँ तल्लोसम्म छ यार, सेतो न सेतो यार। हेर्नु न हो, हिमालय आए जस्तै भाइब्स आइरहेछ क्या यहाँनिर चाहिँ। मस्त त्यो ठाउँतिर चाहिँ गएको भए दामी सिन हुन्थ्यो यार। हामी यतातिर आइहाल्यौँ दुर्भाग्यवश मिस्टेकले डाँडातिर चढ्न। ठिकै छ, केही छैन, नेक्स्ट टाइम जाउँला न होइन। मस्त ठाउँ छ साथैको। I'm so sorry होइन, यताबाट जानुपर्छ क्या हो त्यतातिर है।
उही त्यो के हो यार?
त्यही त अलि एक्साइटेड भयो क्या म। उयो हो क्या त्यो, छेउतिर नआएछ धेरै, छिर्लास फेरि।
हिउँ जस्तै छ त।
त्यही त भने त मैले, हिमाल हो क्या त्यो, हिमाल। हिमालको माथि ओल्लो डाँडामा आएको थिएँ, यहाँ त फेरि हिउँ छैन। यो छ ऊ यहाँ सेतो देखिनु भयो नि, हिउँ हो नि हो यो। अनि यो टाउकोमा पनि हिउँ नै झरिरहेको यसको। ल त्यस्तै हो, केही नगरी धेरै नबोलिकन माथितिर गएर भेटौँ, बाई। आइज भाइ आइज बिस्तारै है। नहोला नि बिस्तारै। फाइनली गाइज डेस्टिनेसनमा आइसक्यो है त, मस्त तरिकाले है। भिडियोको मोबाइलको स्टोरेज चाहिँ फुल भएर साला यार भिडियो नै अफ गर्नु पऱ्यो होइन। त्यसैले गर्दाखेरि लुक एट the view है, यही ठाउँको लागि यो रुख देखेर चाहिँ आएको हामी, क्लियरली आएको छैन होला लाग्छ मलाई होइन।
उहाँ हेर्नु त, सिजाली, ऊ त सिजालीको सिधा रहेछ त यार।
यो सिधाले भनेको उहाँ पारी भइहाल्यो लोडिङ होइन। तलतिर पनि देखाउने छु नजरा। अहिले उता त्यहीँनिर जाउँ हामी डेस्टिनेसनमा कस्तो हुन्छ ल है त, विथ चेस्ट माउन्टमा भिडियो हुन्छ ल है त।
यो त आँपको रुखको रहेछ है।
Yes guys, finally. So finally guys, हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ। डेस्टिनेसनको नजारा पनि देखाउने छु, हेर्न सक्नुहुन्छ यता यता सबै एकदम बवाल छ है त। यहाँ चाहिँ मस्त चिसो हावा आउने रहेछ क्या, जस्ट लुकिङ गाइज होइन। यतातिर मासतिर जाने, फेरि कहाँ जाने हो, अझै माथि जानुपर्छ हामी। यो चाहिँ थाकिसक्यो, यतातिर लिएर राख्ने साइकल। यहाँ एक दुईवटा स्टन्ट सिस्टम टक्क दिनु पर्यो, हान्नु पर्ने हुन्छ हामीले स्टन्ट चाहिँ। मैले होइन चट्ट लाएर एउटा। अब हामी चाहिँ फर्किनेवाला छौँ यो बाटो। कताबाट जाने हामी? भोर्लेको बाटो चाहिँ के यताको बाटो जाने त्यो भन्न पहिला।
यताबाट फेरि उकालो पर्छ न।
कहाँ छ उकालो?
यो सबै यहाँदेखि अनि यहाँ उकालै त हो नि।
कहाँ उकालो?
यो
भोर्ले पुग्ने बाटो यहाँ हेर्न आइज। यो कन्फ्युजनमा रहेछ क्या, धेरै कन्फ्युजन। ओए यहाँ त कत्रो खाल्टो यार, ओए पोखरी थियो क्या यहाँनिर यहाँ गाइज हो है, पुरा यत्रो ठुलो पोन्डको हुन्छ नि पोखरीको उयो रहेछ क्या। ओह्रालो हेर, यता यता ओह्रालो ओह्रालो देखिन, सिधै गएर त्यो ओह्रालो ओह्रालो देखिनुहोस् बाटो। त्यसले त थाहै पो रहेनछ यार।
बाटो म त नजाने, यही बाटो जानु
न्यु एक्सपिरियन्स हुन्छ भाइ, सम्झी न्यू एक्सपिरियन्स।
नजाने, नजाने।
जताबाट भयो भने जानेछौँ हामी मस्त तरिकाले। माथि डाँडामा पुग्नुपर्छ क्या है, अझै माथि डाँडा हो यतातिर, त्यहाँबाट अफरोडिङ झर्ने क्या होइन मस्त तरिकाले। ल त एकदम बवाल छ। यसो हामी खाजासाजा खाम, एक निन्द्रा सुतौँ कि के, एक निन्द्रा बस्छौँ होइन। वाह यार इतना खुसी, यहाँ आएर पनि मिलिरहेको छ यार गाइज होइन। यत्रो बाटो मिहिनेत गरेर आइयो होइन, यहाँ आएपछि त यस्तो मिहिनेत त बिर्सी हो, बिर्सी हो क्या हामीले, बिर्स्यौँ यार। यो ठाउँ जाने चाहिँ कता रहेछ यो बारी चाहिँ? यता पारी चाहिँ थाहा छैन मलाई कता हो, I don't know. तर उतातिर पनि यस्तै दामी रहेछ।
फोक्सिन्टार।
फोक्सिन्टार रे भाइ, फोक्सिन्टार साउनेबाट नि उता लाग हो क्या। उयसमा मैले देखेको थिएँ क्या लोकेसनमा हेर्दाखेरि चाहिँ। अनि यहाँनिर हामी उहाँ एक दुईवटा स्टन्ट सिस्टन्ट हान्नुपर्ने हुन्छ च्याटो लाएर। ल त चार्ज पनि धेरै छैन, एकदम बवाल नै यो ठाउँ चाहिँ लाग्यो आज आएर। फाइनली यो आँपको बोट हो, आँपकै बोट रहेछ क्या, देख्न सक्नुहुन्छ क्या गाइज, आँपकै बोट रहेछ सायद लाग्यो होइन, आँपकै बोट हो फिक्स होइन। होइन भाइ, के को बोट अरे?
को जुत्ताको हालत त्यस्तो छ मेरो।
हामी चाहिँ जस बबालै राइड गरियो आज भनौँ न। फर्स्ट टाइम हो क्या यस्तो लङ राइड भन्नुहोस् त दाजु?
दाजु अनुहारमा के लागेछ होला, त्यो भएर अस्ति जस्तै।
हो हो दाजु, आज त केही छैन दाजु, अस्ति चाहिँ फोटो खिचेर राखेको थिएँ मैले यसको होइन, अनुहारमा पुरै चेन सेन मिलाएर पुरै अनुहारतिर दलेर नाकैभरि थियो क्या, धेरै नहुने। मेरो त मोबिल सबेल केही नदले पनि उसै कालो छ होइन, नो कम्प्रोमाइज, मोबिल लाग्यो भने पनि देखिँदैन। र हामी चाहिँ के देखाउने छु भन्दाखेरि look at the view guys, त्यो पारीको जुन डाँडा छ नि त्यसलाई के भन्छ? लोडिङ। यहीँ माथिबाट अझै गयो भने त्यहाँबाट तेर्सो गयो भने त्यहाँ ठ्याक्कै त्यहाँनिर सिमेन्ट बन्ने ढुङ्गा चाहिँ त्यहाँ पाउँछ है त। लामो भिडियो बनाउँछ फेरि। मलाई लागेको थियो कि यहाँबाट पुरै गाईघाट साईघाट सबै देख्छ होला भन्ने भ्रममा पो रहेछु म त है। उहाँ माथिको डाँडाबाट चाहिँ देख्छ होला सायद मेरो विचारमा चाहिँ है। अनि यता पनि मासतिर जाने बाटो रहेछ, एकदम बबाल नै छ।
उहाँ हेर्न, मन्दिर जस्तै त्यो मूर्ति जस्तै छ हेर त त्यो डाँडामा होइन
कहाँ हो र? अँ क्या हो, क्या हो, घर छ क्या त्यहाँ, के वडा सोडा केही होला क्या जस्तो लाग्छ मलाई चाहिँ। यो लाइन छ, ए उल्टो भएछ है, यो लाइन बिस्कुटलाई हामीले खाइदिनु पर्ने हुन्छ। यो डाँडालाई मैले यस्तो देखिन्थ्यो कि उहाँ मुर्कुचीबाट होइन एउटा मात्र वान पिस देखिन्थ्यो क्या यो रुखलाई चाहिँ, लास्टै ठुलो होइन। अब मैले त पहिलादेखि नै इच्छा थियो कि यहाँनिर आउने, फाइनली सक्सेस
भयो
आज भयो त। कसले सोध्छ खासमा चाहिँ हेर्छ र ब्लग स्कुलको केटाहरूले भनेपछि त्यो सान वर्ष हो, कसले भनेको?
केटाहरूले सबले सब्सक्राइब।
मैले।
हावा हान्छन् पुरा।
हो क्या, टिकटकमा पनि हाला तिनीहरूले हेर्छ, तिनीहरूको आइडिया छ।
ल त हाने नाम
आयुष अनि रोशन को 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 को।
सबैले हेर्छ। डन।
ल यो बाटो जाउँ।
यो बाटो भोर्लेको बाटो जाने क्या,
इ म्या उकालो रहेछ भने त अलिक चढाइदिनुपर्छ।
के भयो त, ठेलिदिन्छु नि।
ल नि त, ल ल डन।
ल भाइ डन। के भन्न सक्नुहुन्छ भनिदिनु न,
के भन्नु र खोइ अब
यहाँ यसको विशेषता के छ यहाँनिर चाहिँ?
छैन, विशेषता केही छैन। अब जे भने यो गोदारानी अब बस्नु भएको एक रात होइन, अनि यहाँको उहाँ सामने डर बस्नुभयो, पाइला घुम्नु घुम्नु जानुभएको अरे।
हजुर
हामीले दुःख बिमार केही छैन कि, हामी एकदम राम्रो छ।
एकदम यहीँ छेउमा घर भएर।
छेउमै घर छ, रानीले केही गर्नुभएको छैन।
अनि अलिक नजिक आइज न। बाजेको नाम के पर्यो त?
मेरो गोपाल विक।
गोपाल विक मुर्कीजी।
कहाँ घर चाहिँ भनेपछि ल ल ल, उहीँदेखि आउनु भएको। ल
यो ठाउँ चाहिँ यस्तो दामी रहेछ स्पेसल्ली, त्यही भएर आएको क्या म यहाँनिर।
अँ
उहाँबाट हेर्छु, जहिले हेर्छु पुरै डाँडामा एउटा रुख मात्र देख्छु, यहाँ दामी नै ठाउँ रहेछ। यो बाटो एक ठाउँमा झरी आएको, ए यसो बस्न चाहिँ बसियो होइन, तर दोहोऱ्याउनु चाहिँ परेन। यो कतिचोटि दोहोऱ्याएर आयो त्यो साइकलमा, म परेन।
2-3 घन्टाको स्ट्रगल पछि चाहिँ डाँडामा गएर हावा खाँदै आनन्द तरिकाले खाजा खाँदै प्लस साइकल राइड गर्नुको छुट्टै मजा थियो गाइस होइन। जस्ट हजुरहरू पनि यसरी नै आफ्नो लाइफलाई हल्का बोरिङ लाइफलाई चाहिँ हल्का फाइन्ड गर्न सक्नुहुन्छ कि एकदम मस्त नै थियो भनौँ न होइन। ठाउँ पनि एकदम राम्रै छ कि डाँडामा होइन।
सो अलराइट गाइस, भाइहरूलाई भेटेँ, भाइहरू पनि भिडियो हेर्छु भनेर मैले चाहिँ अटोग्राफ दिइसकेँ भाइहरूलाई। जस्ट भाइको नाम पनि मेरै नाम रहेछ क्या, एक्ज्याक्टली मिलन है। अनि यता भाइको नाम बिर्सेँ मैले फेरि। अनि तिमी भाइ आउन, ए भाइ यार किन लुक्दिएको यार दादा, डन भएर होइन। भाइको नाम भन त ल।
अभिषेक राई सिट घटाउनु न।
अभिषेक राई। तिमीहरूको नि इन्ट्रोडक्सन देऊ त ल। ए बुनुहरू लजाउँदो रहेछ। ल है त, अङ्कल पनि स्कुटीमा आउनु भएको रहेछ। चट्ट लगाएर भाइले मेरो टेस्ट राइड साइकललाई टेस्ट राइड गर्ने रे। अलिकति ढिला पनि भइसक्यो, दिउँ न लडाइँ चलाउन बिस्तारै नै। पछाडिको ल दाहिने हातको हान ल। डिएलआर घटाइस्, डिएलआर एन्ड गियर हाईमा बनाइस् होइन, ठिक छ नि। ल राइड मस्त हुनेछ। यो अनुहार छ नि घर पुग्दा सही सलामत होस् है। ल भाइ बहिनीहरू भाइ है, फेरि फेरि भेटौँ ल। ल छुट्ने बेला चेस गरौँ न त सबैले। ल चेस गरेर ल बुनु, लजाएर बुनुहरू त। ल भाइ ल फेरि भेटौँ है त। ल भाइ ल यो भाइ झकास। कत्रो ढुङ्गाले हानिदिएर क्या। Brake and brake. So guys, म भएन भने हामी चाहिँ आएको छौँ राजहसतिर होइन। अहिले चाहिँ जङ्गलमा छौँ। उहाँ माथिबाट झरेर पनि होइन यता राजहसतिर चाहिँ आइसकेको छु राइड हान्नको लागि। माथि छ फिल्ड, क्याम्पस फिल्ड। अनि यो भ्लग चाहिँ बन्नेवाला छैन किनकि म भ्लग इन्ड गर्नलाई मात्र भेटेको। म घरै नपुगी डाइरेक्ट हामी चाहिँ यता आइदिएको होइन। ओइला हामी चाहिँ डाइरेक्ट यतातिर आइदिएको। विक्रम भाइ पछाडि आउँदैछ भने म चाहिँ अलिकति माथि छु, त्यसलाई वेट गर्दैछु। अनि आजको भिडियो हजुर कस्तो लाग्यो राम्रो लागेको लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। एकदम डेन्जरस नै ट्रेल थियो। ल त नेक्स्ट भ्लगमा भेटौँ। Bye guys.